DDPLU Darjeeling sub division president म बालम तामाङ र आज तपाईँहरू मार्फत प्रेस मिडियाद्वारा जानकारी दिइरहेछौँ कि हामीले विगत दिनहरूमा धेरैपल्ट मालिक पक्षलाई टी गार्डन विषयमा पत्राचारहरू गरिसकेका थियौँ। अनि पहिला पहिला गरेको पत्राचारहरूमा कुनै प्रकारको मालिक पक्षबाट पोजिटिभ रेस्पोन्स नभएकोले गर्दाखेरि हामीले हिजोअस्ति हालैमा 1 तारिक 3 महिना 2019 को दिन फेरि हामीले प्रत्येक चियाबारीका मालिकहरू अनि डिटिए सेक्रेटरी अनि क्यालकाटा सिसिपिए अनि सबै एलसी सबै ठाउँहरूमा हामीले सम्बन्धित विभागहरूतिर हामीले लेटर पठाएका थियौँ। र त्यो दिन हामीले यो लेटरमा लेखेको थियौँ स्पष्ट कि हामीलाई यो बढेको एरियर जुन चाहिँ 3 महिनाको थियो त्यो एरियर अनि सब स्टाफहरूको जुन चाहिँ 18% को बढोत्तरी भएको एरियरको रूपमा जुन चाहिँ हाम्रो बसेको पैसा छ त्यो जबसम्म भुक्तान गरिँदैन तबसम्म हामीले 6 तारिकसम्मको एउटा टाइम दिएको थियौँ। र 6 तारिकभन्दा अगाडि कुनै प्रकारको मालिक पक्षबाट पोजिटिभ रेस्पोन्स आएन भने हामी 7 तारिकदेखि चाहिँ यो दार्जिलिङ टी गार्डनहरूमा 50% भन्दा अलिकति बेसी मात्रै होला यो भुक्तान हुनुपर्ने। अनि ती चियाबारीहरूमा जुन जुन गार्डनले चियापत्ती एरियर दिएको थिएन त्यो गार्डनहरूलाई लिएर चाहिँ हामीले यो डिस्प्याच रोक्ने, बनेको चिया फ्याक्ट्रीदेखि बाहिर नलाने हाम्रो जुन चाहिँ कार्यक्रम घोषणा गरिसकेका थियौँ र त्यो घोषणा हाम्रो यथावत छ। र आज मात्रै हामी एउटा हिजो बेलुकी डिटिए प्रिन्सिपल एडभाइजरसँग मिटिङ बसेर एउटा उहाँले एउटा एसुरेन्स दिनुभएको छ। त्यो चाहिँ के हो भने 8 तारिक दिन सम्पूर्ण Darjeeling tea industry, Jayashree company, Chamong group, Bansal company अनि बगडिया ग्रुप, यो ठुलो ठुलो ग्रुपहरूलाई लिएर मालिकहरूको रिप्रेजेन्टेटिभसँग सम्पूर्ण यहाँको ट्रेड युनियनलाई लिएर सभा गरिने एउटा हामीले हिजो बेलुका मात्रै एडभाइजरको मुखरबिन्दबाट हामीले सुन्न पायौँ। र 8 तारिक उहाँहरूले मिटिङ राखिएको छ अनि त्यो मिटिङमा हामी सहभागिता बन्नेछौँ। अनि दार्जिलिङबाट सेन्ट्रल टिम जानेछन् जसमा हाम्रो प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि Kurseong sub division, Darjeeling sub division सबै मिलाएर हामी जानेछौँ। अनि त्यो मिटिङको दिन जे निर्णय हुन्छ त्यसैको अनुरूप हामीले यो कार्यक्रमलाई यथावत राख्नुपर्ने हो अथवा हामीले कुनै मालिकहरूले अथवा एरिया दिन्छु भनिसकेपछि हामी त्यो कुरोलाई विथड्र गर्छौँ, नत्र भने उहाँहरूले फेरि हामीलाई त्यसै सभा गराएर हामीलाई त्यसै अलिक टाइम माग्यो भने हामी त्यसमा कदाचित मान्ने छैनौँ। र अहिले हाम्रो जुन चाहिँ पूर्व घोषित कार्यक्रम जुन हाम्रो डिस्प्याच रोक्ने, बनेको चियालाई फ्याक्ट्रीदेखि लान नदिने जुन हाम्रो कार्यक्रम छ त्यसलाई 8 तारिक दिनसम्म हामी यथावतै राख्छौँ, किनभने 7 देखि त हाम्रो त्यो कार्यक्रम चालु नै हो। र 8 तारिक मिटिङमा जे फैसला हुन्छ त्यसको बादमा हामी फेरि प्रेस मिडिया मार्फत नै सम्पूर्ण चियाबारीका प्रतिनिधि साथै श्रमिकहरूलाई हामी यहाँबाट जानकारी गराउँछौँ कि त्यो दिनको सभामा के छलफल हुन्छ। र त्यहाँदेखि हामी प्रोग्राम कार्यक्रम गर्नुपर्ने हो कि निरन्तर जानुपर्ने हो अथवा हामीले विथड्र गर्नुपर्ने हो, त्यसै दिन फैसला हुन्छ। र यो आज हामीले तपाईँलाई एकदमै बताउनु जरुरी छ, किनभने जुन प्रकारले हामीले यो चिठी पठाएका थियौँ त्यसैको आधारमा हिजो बेलुका हामीलाई अचानक बोलाएर यो 8 तारिक मिटिङको उहाँहरूले सूचना हामीलाई दिनुभयो र यो सूचना हामीले सार्वजनिक गर्नको निम्ति आज हामी प्रेस मिडिया मार्फत सम्पूर्ण दार्जिलिङ चियाबारीमा जुन जुन टी गार्डनमा एरिया दिएको छैन ती चियाबारीका श्रमिक साथै हाम्रा युनियनका प्रतिनिधिहरूलाई यो जानकारी गराउनुको निम्ति हामी यो प्रेस मार्फत तपाईँहरूलाई अवगत गराइरहेका छौँ। र 8 तारिकको दिन आशा हामीले साँचेको छौँ कि त्यो दिनको फलाफल राम्रै हुन्छ भन्ने, अनि नभए हामी फेरि निरन्तर कार्यक्रममै जानेछौँ। हाम्रो त अब जस्तै पूर्व घोषित कार्यक्रम हामी 6सम्म हामीले पर्खेको छौँ नि है, यो चिठीमा हामीले बिफोर 6 मार्च भनेर दिएको छौँ। तर अब 6 तारिकसम्म पनि कुनै प्रकारको कम्पनीबाट दिन्छु भन्ने चाहिँ आएन। तर एटलिस्ट बोलाएर हामीलाई 8 तारिक चाहिँ हामी सभा गर्नु तयारी छौँ। तर त्यो सभा पनि डिटिए प्रिन्सिपल एडभाइजर मात्रै नभएर मालिक पक्षको रिप्रेजेन्टेटिभहरूसँग, सुप्रिन्टेन्डेन्टहरूसँग अनि उहाँको एमडीहरूसँग हामी बसेर यो सभा गर्ने चाहिँ जुन प्रकारको सूचना पायौँ त्यसैको आधारमा हामी 7 तारिक पनि हामी यथावत राख्छौँ अनि 8को दिन पनि हाम्रो यथावतै हुन्छ। अनि 8को दिनमा जुन चाहिँ फलाफल निस्किन्छ त्यसैको आधारमा कन्टिन्यू गर्नुपर्ने हो कि यसलाई फेरि हामीले विथड्र गर्नुपर्ने, त्यसै दिनको सभाले छलफल गर्छ। प्रोडक्सन त अब मोटामोटी हुँदैछ, किनभने अहिले त अब यो वेदरले पनि त्यति साथ दिएको छैन।
अनि गरम गरम इलाकामा अलिअलि आउँदैछ। हामी गेट मिटिङ पनि जाँदैनौँ, किनभने गेट मिटिङ गरेर हाम्रो यो म्यानेजमेन्टसँग हाम्रो लडाइँ होइन, यो हाम्रो दार्जिलिङको अल टी इन्डस्ट्रीको कुरा आउँछ। किनकि यहाँ कुरा यति मात्रै हो, जब ट्राइपार्टाइट मिटिङ भएर जुन प्रकारले यो इन्टरिम वेजेस डिक्लेयर भइसकेपछि गभर्मेन्टले नोटिफिकेसन पठाइसकेपछि पनि सिसिपिएले डिटिएले सर्कुलर दिँदैन भने त्यो उहाँहरूको म्याटर हो नि त। हाम्रो लडाइँ त उहाँको एसोसिएसनसँग हो। त्यसले गर्दाखेरि म्यानेजमेन्टलाई तङ गरेर गेट मिटिङ गरेर त्यहाँनिर अलिकति शक्ति प्रदर्शन गरेर हुनेवाला केही पनि छैन। त्यसै पनि अहिले बोर्ड एक्जामहरू चलिरहेको छ। हामी त्यस्तो मतलब जुन कुरो नहुने कुरो हामी त्यो बिचमा त्यो गरेर फाइदा पनि छैन, किनभने हामीले काम पनि गर्नु दिनुपर्छ। र अब मेन कुरो हो फसलले अलिकति मालिकहरूलाई ड्यामेज हुन्छ, त्यो कुरोलाई हामी अलिकति उहाँहरूलाई रोक्ने काम गर्छौँ। त्यसले पनि अब धेरै हदसम्म अब आज पोजिटिभ कतिवटा कुरा आइगयो, किन 8 तारिक मिटिङ बस्छौँ भने अस्तिसम्म त कुराकानी थिएन नि त। अनि सपोर्ट त अब उहाँहरूले कुन हिसाबले घेराउ गर्दैछ, अब घेराउ पहिला पनि गरेको हो, अब पहिलाको घेराउको पनि केही नतिजा निस्केको जस्तो लाग्दैन, तपाईँहरू हाम्रो आँखाको अगाडि छ। र अब हामीले घेराउ नगरिकन कतिवटा कागजपत्रद्वारा अनि मालिक पक्षहरूसँग डिटिएसँग कन्ट्याक्टमा बसेर हामीले यो सकभर कार्यक्रममा नगएर जति सक्दो तपाईँहरूले दिनुपर्ने कुरो हो तपाईँले दिनुहोस् भन्ने कुरो पनि हामी टेबलमा बसेर कुरा मिलाउने पक्षमा छौँ। किनभने त्यो डिटिएलाई घेरेर पनि बिचरा उहाँ पनि सन्दीप मुखर्जीलाई घेरेर पनि केही हुनेवाला केही पनि छैन, नत्र भने त अब यहाँ घेर्दा हुने भएदेखि त कलकत्ता जानै पर्थेन नि त। त उहाँहरूको त्यो हुनसक्छ, अब भोटको अगाडि पोलिटिकल एक्सर्साइज हुनसक्छ उहाँहरूको।
यो जुन चाहिँ मिटिङ भन्नुभयो तपाईँले, यो मिटिङ चाहिँ कहाँनिर हुँदैछ?
डिटिएमै।
कति बजी हुँदैछ मिटिङ?
टाइम चाहिँ हामीलाई दिनुभएको छैन, मोटामोटी 10:30 11 बज्छ।